तपाईलाई ब्रिथ फ्रीमा स्वागत छ। आज हामी तपाईहरूलाई सजिलो र सरल तरिकाले सिम्पल डिभाइस अर्थात् जिरो स्ट्याट भिटी स्पेसरको प्रयोग इनहेलरसँगै कसरी गर्ने भन्ने बारे जानकारी दिँदैछौँ। जिरो स्ट्याट भिटी स्पेसरले इनहेलरबाट मेडिसिन लिन हेल्प गर्नुको साथै यसमा भएको मेडिसिन धेरै पटक पनि तान्न सकिन्छ र पुरा मेडिसिनको फाइदा लिन सक्नुहुनेछ। यो जिरो स्ट्याट भिटी स्पेसर प्याक हो। यसमा एउटा जिरो स्ट्याट भिटी स्पेसर र बिरामीलाई जानकारी गराउनको निमित्त सानो जानकारीमूलक कागज रहेको हुन्छ, जुन तपाईले जिरो स्ट्याट भिटी स्पेसरलाई प्रयोग गर्न अघि पढी सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ। जिरो स्ट्याट भिटी स्पेसरमा पनि inhalation chamber, lock, mouthpiece cap र माउथपिस हुन्छ। अब हामी तपाईलाई जिरो स्ट्याट भिटी स्पेसरको प्रयोग गर्ने तरिका देखाउन गइरहेको छौँ। जिरो स्ट्याट भिटी स्पेसर दुई भागमा रहेको हुन्छ, जसलाई यसरी एक अर्कामा जोड्नुहोस् र घुमाउनुहोस्। अब जिरो स्ट्याट भिटी स्पेसर दुईवटा लक भएको भागमा आइपुग्छ, जुन हामी सजिलै देख्न सक्छौँ। माउथपिस बन्द छ कि छैन स्योर हुनुहोस्। इनहेलरको माउथपिसबाट माउथ क्यापलाई झिक्नुहोस्। राम्रोसँग इनहेलरलाई हल्लाउनुहोस्। अब जिरो स्ट्याट भिटी स्पेसरमा भएको माउथपिसको पछाडिपट्टि रहेको अर्को भागमा इनहेलर राख्नुहोस्। इनहेलरलाई राम्रोसँग समाई थिच्नुहोस्। भित्रबाट पुरै श्वास बाहिर फाल्नुहोस् र जिरो स्ट्याट भिटी स्पेसरबाट माउथ क्यापलाई खोली माउथपिसलाई दाँतको बीच भागमा राख्नुहोस् र चारैतिरबाट ओठले बन्द गर्नुहोस्, तर दाँतले भने नटुक्नुहोला। बिस्तारै बिस्तारै गहिरो श्वास भित्रतिर तान्नुहोस् जबसम्म जिरो स्ट्याट भिटी स्पेसरमा मेडिसिन रहन्छ। मुखबाट जिरो स्ट्याट भिटी स्पेसरको माउथपिसलाई झिक्नुहोस् र ओठलाई भने बन्द नै राख्नुहोस् र 10 सेकेन्ड या भने तपाईले जति सक्नुहुन्छ आफ्नो श्वासलाई रोक्नुहोस् र नर्मली श्वास फेर्नुहोस्। अर्को औषधिको डोज लिनु परे 1 मिनेट पर्खनुहोस् र पुनः हामीले बताइएको तरिका दोहोर्याउनुहोस्। इनहेलरलाई राम्रोसँग हल्लाउने र जिरो भिटी स्पेसरमा राखी थिच्ने, लामो श्वास बाहिर फाल्ने, बिस्तारै बिस्तारै गहिरो श्वास जिरो स्ट्याट भिटी स्पेसरबाट तान्ने र श्वासलाई 10 सेकेन्ड या भने तपाईले जति सक्नुहुनेछ रोक्ने र नर्मली श्वास फेर्ने। महत्त्वपूर्ण जानकारीहरू। कम्तीमा पनि एक हप्ताको प्रयोगपछि जिरो स्ट्याट भिटी स्पेसरलाई सफा गर्ने। सफा गर्दा दुई भागमा छुट्याई धाराको पानी या भने सफा पानीले पखाल्ने र राम्रोसँग पानी तर्काई हावामा सुक्न दिने। जिरो स्ट्याट भिटी स्पेसर युज गर्नु अघि ड्राई छ कि छैन चेक गर्ने। जिरो स्ट्याट भिटी स्पेसरलाई तातो पानीले धुने, उमाल्ने नगर्नुहोला। यसो गरेमा जिरो स्ट्याट भिटी स्पेसर बिग्रिन सक्छ। जिरो स्ट्याट भिटी स्पेसरलाई प्रत्येक 6 महिनामा चेन्ज गरी नयाँ जिरो स्ट्याट भिटी स्पेसरको प्रयोग गर्ने। अझै धेरै जानकारीका लागि जिरो स्ट्याट भिटी प्याकमा रहेको जानकारीमूलक कागज पढ्न नबिर्सिनुहोला।